तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ, एमसीसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानुन बुझेरै निर्णय लिएका हौँ, ढुक्क हुनुहोस्। एमसीसी बारे यसरी गरे व्याख्यात्मक घोषणाको बचाउ। एमसीसी सम्झौतामा कम्युनिस्टहरूले दोहोरो भूमिका खेलेर नागरिकलाई उत्तेजित बनाएको गगन कुमार थापाको भनाई। एकाएक बम विस्फोट हुँदा 50 जनाको ज्यान गयो। एमसीसी पारित भएसँगै नेपाल विश्व अर्थतन्त्रबाट अलगिने खतराबाट जोगिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। युक्रेनको राष्ट्रपति भवनमा रकेट हमला भएको आरोप, जेलेन्स्कीले भने निशाना चुक्यो। युक्रेन र रुस यी हुन् सम्भावित 5 नतिजा। रुस युक्रेन युद्धको 10औं दिन के के भयो त? नेकपा माओवादी भित्र प्रचण्डको बोली बिकेन, एमसीसीले रडाको केन्द्रीय समिति रोकेर विस्तारित बैठक बस्दै प्रचण्डमाथि आत्मसमर्पणको आरोप, केन्द्रीय समिति बैठकमा रक्षात्मक। एमसीसी विरुद्ध एकाएक फायर भई विप्लव नेत्रविक्रम चन्द विप्लव। एकाएक माओवादी केन्द्रका अध्यक्ष र माधव कुमार नेपाललाई दिए यस्तो दनक, एमसीसीको मतियार भएको आरोप। र तिनै तहको निर्वाचनमा गठबन्धन कायम रहने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी, प्रचण्ड भए खुसी। नेकपा एमाले भन्छ एक एक होइन, सँगै आऊ फेरि पनि धुलो चाटेर जाऊ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन एमसीसीले निकै तनावग्रस्त बनाएको छ। विप्लवसहित 8 दलले विरोध प्रदर्शनका कार्यक्रम घोषणा गरेका छन्। भोलि राजधानीमा निकै ठुलो विरोध प्रदर्शन गर्ने विप्लवले जनाएको छ। साथै माधव कुमार नेपाल र प्रचण्डलाई निकै गम्भीर आरोप समेत विप्लवले लगाउनु भएको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी पास हुनु राम्रो पक्ष हो? यदि राम्रो पक्ष हो भने राम्रो पक्ष लेख्नुहोस्, यदि होइन यो राष्ट्रघाती सम्झौता भन्नु छ भने तपाईँको धारणा अनुसार गोब्याक एमसीसी लेख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्यमा नवनिर्वाचितहरूको शपथ ग्रहण आज हुने भएको छ। गत माघ 12 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचन मार्फत आएका 19 सदस्यले आज शपथ लिने तय भएको हो। शपथ ग्रहण कार्यक्रम आज बिहान 11 बजे सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको कक्षमा हुने भएको छ। राष्ट्रिय सभामा 19 सदस्यका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनको सर्वस्व देखिएको थियो, जसमा नेपाली काङ्ग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट र नेकपा एकीकृत समाजवादीबाट 5-5 जना निर्वाचित भएका छन्। त्यसैगरी नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट एक एक जना सदस्य निर्वाचित भएका छन्। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था रहेको छ। सङ्घीय संसदको माथिल्लो सदनमा सदनका रूपमा रहेको राष्ट्रिय सभा स्थायी संसद हो। यसमा कायम रहने 59 सदस्य मध्ये एक तिहाई सदस्यको कार्यकाल हरेक 2 वर्षमा समाप्त हुन्छ र सट्टामा सोही प्रमाणमा नयाँ सदस्यहरू निर्वाचित हुने व्यवस्था रहेको छ। सुरुमा गोला प्रथाबाट सदस्यहरूको पदावधि निर्धारण गरिएको थियो। निरन्तरतामा भने सदस्यहरूको पदावधि 6 वर्षको हुने व्यवस्था रहेको छ। दर्शकबिन त्यसैगरी रुससँग डटेर जेलेन्स्की सहित युक्रेनका 24 उच्च अधिकारीको हत्या गर्न छुट्टै सैन्य टोली परिचालन गरेको टाइम्स अफ लन्डनले समाचार प्रकाशित गरेको छ। रुसी टोलीले 24 फेब्रुअरीदेखि हालसम्म जेलेन्स्कीलाई मार्न 3 पटक प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। रुसी टोलीले जेलेन्स्की रहेको ठाउँ यकिन गर्न नसक्दा सफल हुन नसकेको युक्रेनका एक उच्च अधिकारीले अन्तर्वार्तामा बताएका छन्। जेलेन्स्की कहाँ लुकेका छन् सबैतिर चासो छ, तर उनी गोप्य ठाउँबाट रुस विरुद्ध युद्ध रणनीति बनाइरहेको रिपोर्टमा उल्लेख गरिएको छ। युक्रेनमाथि रुसले सैन्य हमला गरेको 10औं दिनसम्म राष्ट्रपति जेलेन्स्की डटेर युद्ध गरिरहेका छन्। रुसी सेनाले विभिन्न सहरमा कब्जा जमाउँदै आएको छ भने युद्ध झन्झन खतरनाक हुँदै गइरहेको छ। रुसले जेलेन्स्कीलाई राजधानी किभ छाड्न चेतावनी दिएको थियो। त्यसपछि जेलेन्स्कीले राजधानी किभ छाडे कि किवमै छैन, सर्वत्र चासो भएको थियो। युक्रेनको राष्ट्रपतिलाई संसारभरबाट निकै शक्तिशाली राष्ट्रपति भएको पनि देखिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रभित्रको विवाद उत्कर्षमा पुगेपछि त्यसको समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज शनिबारलाई केन्द्रीय कार्यालयको विस्तारित बैठक बोलाएका छन्। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको आलोचना भएको र त्यसलाई थेग्न नसकेपछि सानो घेरामा छलफल गर्ने गरी शनिबार बिहानलाई पूर्व स्थायी समिति सदस्यहरूको बैठक बोलाएका हुन्। पूर्व स्थायी समिति सदस्यहरूलाई समेटेर प्रचण्डले विस्तारित कार्यालय बनाएका छन्। केन्द्रीय समितिको बैठक आइतबार छ। त्यसभन्दा अघि केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नुपर्ने भएकाले कार्यालयको विस्तारित बैठक बोलाइएको हो। कार्यालय सचिव श्रीराम ढकालले भने शुक्रबारको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता नारकाजी श्रेष्ठ लगायतका नेताहरूले अमेरिकी सहयोग आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा लिखित रूपमै फरक मत राखेका छन्। पार्टी प्रवक्ता समेत रहेका कृष्णबहादुर महरा, माओवादी संसदीय दलका सचेतक देवप्रसाद गुरुङ र नेता लीलामणि पोखरेलले एमसीसी बारेमा लिखित रूपमै फरक मत राखेका छन्। महरा, गुरुङ र पोखरेलले एमसीसी बारे प्रचण्डलाई लिखित रूपमै फरक मत बुझाएपछि प्रचण्ड निकै अप्ठ्यारोमा परेका थिए। उनले बैठकको सुरुवातमै एमसीसी अनुमोदन गर्नुको कारण बताए पनि नेताहरूले त्यसलाई पत्याउने अवस्था नै थिएन। बैठकमा एमसीसी विरोधी माहौल बनेको थियो, जसले पार्टी अध्यक्षलाई अप्ठ्यारोमा पारेको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने उनका अनुसार प्रचण्डले बैठक अवधिभर आफूलाई निकै असहजिलो महसुस गरेका थिए। वरिष्ठ नेता श्रेष्ठले बैठकलाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको बताएपछि प्रचण्ड जुरुक्के उठेका थिए। दर्शकबिन, त्यसैगरी एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखेलमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसीसी पारित गरिसके संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताएका छन्। उनले प्रचण्ड माधवकुमार नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ छ। कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिरहेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक छ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ, उनले भनेका छन्। जनताले खारेजको माग गरेका छन्। प्रचण्ड र माधवकुमार नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे। एमसीसी लागू हुने कुनै पनि हालतमा छैन। एमसीसीले नेपालीको जीवनमा भयानक दुर्घटना लिएर आउने उनको दाबी रहेको छ। चन्दले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै पनि अर्थ नरहेको बताएका छन्। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीलाई आह्वान गरेका छन् भने उनले एमसीसी पारित गर्ने संसदको पनि औचित्य समाप्त भएको बताएका छन्। देशभक्तहरू छन् भने उनीहरू हाम्रो मोर्चामा आउन्। जब राष्ट्रघाती सम्झौता पारित भयो तब संसदको औचित्य समाप्त भयो। एमसीसी राष्ट्रघाती हो भन्ने जनमत बढेको छ। अमेरिकाको विरुद्धमा जनमत सिर्जना गर्नु पर्यो, राष्ट्रिय युद्धको वातावरण बनाउनु पर्यो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि एमसीसी कार्यान्वयनमा आए नेपालको हालत युद्धरत मुलुकहरू इरान, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिएका छन्। उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबैलाई अपिल गरेका छन्। अध्यक्ष केसीले अमेरिकीको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप लगाएका छन्। अमेरिकी आशीर्वाद लिएर चुनाव जित्नका लागि ठूला दलहरूले एमसीसी संसदबाट पारित गराउन प्रतिस्पर्धा गरे त्यसको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गर्न होइन, स्वार्थका लागि भएको उनको भनाइ छ। विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा सहितका विभिन्न राजनीतिक दलका नेताहरूले एमसीसी घाती भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। दर्शकबिन, त्यसैगरी पाकिस्तानमा बम विस्फोट हुँदा मृत्यु हुनेहरूको संख्या 50 पुगेको छ। उत्तरी पश्चिम पेशावर सहर खैबर पख्तुनख्वा प्रान्तको एक मस्जिदमा शुक्रबार बम विस्फोट भएको हो। विस्फोटमा परी 200 भन्दा धेरै घाइते भएका थिए, जसमध्ये गम्भीर घाइते भएका 20 जनाको मृत्यु भएसँगै मृतकको संख्या 50 भन्दा माथि पुगेको पाकिस्तानी समाचारले जनाएको छ। घाइते भएका अधिकारीहरूलाई पेशावर स्थित लेडी रिडिङ अस्पतालमा उपचार गराइराखेको छ। विस्फोटकमा परी एक प्रहरीको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। आतंककारी जबरजस्ती मस्जिदभित्र खान खोजेको र प्रहरीसँग विवाद भएपछि आत्मघाती हमला गरेको प्रहरीले जनाएको हो।